नवलपरासीको दुम्कौलीमा रहेको चौधरी ग्रुपको सिजी इन्डस्ट्रियल पार्कमा निर्मित शाश्वत धामको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ऋषिमुनिहरूलाई हाम्रा सांस्कृतिक धरोहरको रूपमा व्याख्या गर्दै यस धामले विश्व शान्ति, राष्ट्रिय एकता र भातृत्व विकासमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले नेपाल धार्मिक सहिष्णुता र जातीय सद्भावको उदाहरणको रूपमा रहेको देश भन्दै नेपाल बुद्धको जन्मभूमि भएको र बुद्धको जन्मभूमिमा स्थापित शाश्वत धामले सामाजिक कल्याण जागरणको क्षेत्रमा कल्याण पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
स्थापित यस धामले सामाजिक कल्याण र जागरणका क्षेत्रमा योगदान पुर्याउने अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलाको काखमा अवस्थित हाम्रो देश ऋषि मुनि, तपस्वी, योगी, विद्वान, विदुषी र ज्ञानीको तपोभूमि हो। हाम्रो देशमा आयुर्वेद, योग र ज्ञानका महत्त्वपूर्ण विधाहरू विकसित भई मानव सेवामा समर्पित भएको गौरवपूर्ण लामो इतिहास छ।
कार्यक्रममा राप्रपाका अध्यक्ष कमल थापाले नेपाल वैदिक सनातन हिन्दू राज्य रहेको धारणा राख्नुभयो। उहाँले नेपाल हिजो पनि हिन्दू राज्य रहेको, आज पनि रहेको भन्दै भोलि पनि नेपाल वैदिक सनातन हिन्दू राज्यको रूपमा रहने दावी गर्नुभयो। समारोहमा चौधरी ग्रुपका संस्थापक विनोद चौधरीले कुनै पनि धर्मले हिंसा नहोस् भन्ने र सनातन धर्मको मुनि सबै धर्म अटोस् भन्ने उद्देश्यले आफूले धामको निर्माण गरेको बताउनुभयो। समारोहमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि उपस्थिति रहेको थियो, तर उहाँले सम्बोधन भने गर्नु भएन। धार्मिक एवं पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले यस शाश्वत धाम नवलपरासीको देवचुली नगरपालिका 2 दुम्कौलीमा रहेको सिजी इन्डस्ट्रियल पार्क परिसरमा निर्माण गरिएको छ। करिब 7 बिघा क्षेत्रफलमा फैलिएको यस धामको मध्य भागमा विश्वमै प्रसिद्धि कमाएको खजुरावान शैलीमा बनेको बुट्टेदार तथा अत्यन्तै मनमोहक एकम्बेश्वर शिव मन्दिर रहेको छ। मन्दिरमा आज नै वैदिक सनातन धर्मअनुसार प्राण प्रतिष्ठापन पनि गरिएको छ। धामलाई आजदेखि नै सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।